हामी 5 नम्बर प्रदेश अन्तर्गत रुपन्देही नाकामा इलाका प्रहरी कार्यालय बेलिया प्रहरी प्रमुख वीरबहादुर थापासँग लागु औषध नियन्त्रण सम्बन्धी विशेष अभियान र सिधा कारवाही बारेमा के कुरा गर्दैछौँ। स्वागत छ हजुरलाई वीरबहादुर सर। यो जस्तो लागु औषध नियन्त्रण अभियान सुरु भएको छ, यसको बारेमा के हो? यो धेरैजना दर्शकहरूले के जानकारी छन् सिधा कारवाही भन्ने अभियान।
विशेष गरेर यो लागु औषध दुर्व्यसनीहरू छ, दुर्व्यसनीहरूको मात्रामा बढेको छ। लागु औषधको बेसार प्रकार, कारोबार र यो दुर्व्यसनीहरू ल्याउने र विशेष गरेर यो बेलैया क्षेत्र भनेको एउटा राष्ट्रिय नाका पनि हो र यहाँ धेरै ठाउँको पोखरा, पाल्पा लगायत काठमाडौँबाट धेरै मान्छेहरू यहाँ आउने र जाने र पक्कै पनि दुर्व्यसनीहरूको सङ्ख्या बढ्दै गइसकेको यसलाई रोकथाम गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले यो 5 नम्बर प्रदेश प्रहरी कार्यालयको एउटा विशेष अभियानै छ लागु औषध नियन्त्रण सम्बन्धी र जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट एउटा विशेष निर्देशन यो बेलैया एरियामा बेलैयाको नागरिक समाज र यहाँका विभिन्न संघ संस्था 22 वटा संस्था छ र नेपाल प्रहरीको संयुक्त एउटा सहकार्यमा यो लागु औषध नियन्त्रण अभियान सञ्चालन गरिएको छ र यहाँ आज भोलिदेखि यहाँ एउटा क्याम्प स्थापना गरेर प्रहरी र नागरिक दुवै भएर यो नियन्त्रण गर्नको लागि जुन जनतामा र त्यो समाजमा यसको चाहिँ लागु औषध सम्बन्धीको एउटा जनचेतना वृद्धि गर्ने र त्यसपछि लागु औषध दुर्व्यसनी गर्ने कारोबार गर्नेलाई रोकथाम र नियन्त्रण गर्नको लागि हामीले यहाँबाट उहाँहरूमाथि निगरानी गर्ने, चेकजाँच गर्ने गर्छौँ र यो बेलामा हामीलाई 150 जनाभन्दा बढी मानिसहरू त्यहाँ चाहिँ हामीसँग आक्रमण भइसकेको छ र यसलाई हामीले रोकथामको लागि चाहिँ नागरिकसँग सहकार्य गरेर चाहिँ यो अभियान चलाएका छौँ।
जस्तो अब यहाँ अहिले धेरै सङ्घ संस्थाहरूको पनि मैले एउटा सौजन्य देखिरहेको छु सहयोग, होइन, यसमा सहयोग कस्तो पाइराख्नु भएको छ?
एकदमै यहाँ विशेष गरेर अहिले लागु औषध नियन्त्रण समिति प्रहरीको एउटा एक्लो प्रयासले मात्रै यो प्रभावकारी नहुने भइसकेपछि स्थानीय नागरिकसँग र संघ संस्थासँग सहकार्य गरेपछि प्रभावकारी हुने भन्ने उद्देश्यले यहाँको स्थानीय सङ्घ संस्थासँग सबैसँग हामीले चाहिँ सहकार्य गर्ने र यहाँ यो लागु औषध गर्ने कुन प्रभावको थियो भन्ने कुरा यहाँ पनि सम्पूर्ण रूपमा यहाँ स्थानीय मान्छे मात्रै परेको छ र सबै संस्थाको मान्छेहरू, सबै टोलको मान्छेहरू, यहाँको आमा सङ्घहरू, यहाँका स्थानीय क्लबहरू, गाउँ समाजहरू लगायतका सबै मान्छे आफै एकदम जागरुक भएर यो विरुद्धमा उहाँहरू लाग्नु भएको छ। हामीसँग साथसाथै हुनुहुन्छ र उहाँहरूले इन्फर्मेसन दिने कुराहरू हुन्छ। उहाँहरूले हामीलाई चाहिँ हरेक कुरामा चाहिँ सहयोग गर्न असाध्यै उत्सुकता साथ लाग्नु भएको छ र त्यो एकदमै प्रभावकारी भएको पनि छ।
जस्तो अब अहिलेसम्म 150 जना भन्नुहुन्छ, कस्तो कस्तो वर्गका व्यक्तिहरू हुनुहुन्छ, कुन कुन जिल्लाको पराइराख्नु हुनुहुन्छ यो नाकामा?
यसमा विशेष गरेर यहाँ पोखराबाट धेरै दुर्व्यसनीहरू यहाँ आउने, त्यसपछि स्याङ्जा, पाल्पा, गुल्मी लगायत यहाँ नवलपरासी, बुटोल, भैरवा लगायतका अनि कतिपय काठमाडौँबाट अनि धादिङहरूबाट पनि, चितवनबाट धेरै मान्छे टाढा टाढाको मानिसहरू यहाँ आउने गर्छन्। यो खुला सिमाना र त्यसपछि भाँचेकै बजारमा चाहिँ त्यहाँ अवैध तरिकाले लागु बिक्री गर्ने सहज स्थान भइसकेपछि उहाँहरूले यो कुरो समातेको। त्यस कारण यो कुरालाई पूर्ण रूपमा चाहिँ हामीले लागु औषध एउटा रहित क्षेत्र भन्न बनाउनलाई चाहिँ स्थानीय नागरिकसँग हामीले सहकार्य गरेका छौँ। उहाँहरूले दुर्व्यसनीहरूलाई आफै पनि समातेर हामीलाई दिइदिनुहुन्छ, बुझाइदिनुहुन्छ, खबर गर्नुहुन्छ, हामी संयुक्त छौँ। र अहिलेको पछिल्लो समयमा चाहिँ अब एकदम दुर्व्यसनीहरू आउने र भेटिने तारतम्यहरू कम हुँदै गएको छ।
जस्तै यसमा कति वर्षदेखि कति वर्षमा हुनुहुन्छ, अलिकति हाम्रो दर्शकहरूलाई
यहाँ चाहिँ अब यो ड्रग्स जुन सेवन गर्ने हामी जति हामीले चाहिँ गरेर यसको विश्लेषण गर्दाखेरि यो समाज र यो वर्ग यति पढेको भन्नेसँग छैन, धेरै पढेको मान्छे पनि यहाँ परेको छ, धनी पनि छ एउटा त्यसमा। त्यसपछि अब सामान्य मान्छेहरू पनि यसमा छ र सामान्य मान्छे वर्गका मान्छेहरू धेरै यसमा लतमा फसेका छन् र यसलाई विश्लेषण गर्दाखेरि 15देखि 25 को एजभित्रका धेरै युवा युवतीहरू यसमा छ, महिलाहरू पनि छ यसमा र 30भन्दा मुनि धेरै छ, त्योभन्दा माथि चाहिँ थोरै छ।
जस्तो तपाईँ यो इलाका प्रहरी कार्यालय रुपन्देहीको बेलियाको प्रहरी प्रमुख हुनुहुन्छ, होस् नेपाल घुमिराख्नु भएको करोडौँ जनताहरूलाई यो सिधा कारवाही भनेर के हो यो अलिकति खोलेर भनिदिनुहोस् न।
अपरेसन सिधा र यो जुन विकृति विसङ्गति रहित समाजको निर्माण साथै सुधारको हाम्रो अभियान भन्ने मूल नाराका साथ यो सिधा कारवाही भनेर चाहिँ 5 नम्बर प्रदेश प्रहरी कार्यालयबाट यो अभियान सुरु भएको। जिल्ला प्रहरी कार्यालय रुपन्देहीले यो सबै जिल्लाहरूमा यो चलाएको छ र विशेष गरेर यो यसैलाई हामीले बेलैयामा यसलाई सञ्चालन गरेका छौँ।
कारवाही भनेको जो लागु औषधसँग सम्बन्धमा रहेको छ, कारोबार गर्ने, खाने, सञ्चय गर्ने र जो जहाँ भेट्छ त्यहीँ नै त्यसलाई तत्काल कारवाहीको दायरामा ल्याउने हो। र हामी प्रहरीले अब नाकामा रोडमा चेक गर्छौँ, त्यति मात्रै नभएर गाउँ टोल गल्ली गल्ली जहाँ पनि जाने आउने हुन्छ त्यो ठाउँमा समाजले उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ र जोसुकैलाई जहाँ भेट्यो त्यहीँबाट हामीले कारवाहीको दायरामा ल्याउने हो। र त्यसपछि हामी के भन्न चाहन्छौँ भने यो ड्रग्स भनेको चाहिँ थाहा पाएर जानेर कोही पनि मान्छे लतमा पर्दैन र यो नजानी बुझ्दो तरिकाले धेरैजसो सङ्गतले गर्दाखेरि यो लतमा फसेका छन्। र यो सम्पूर्ण हाम्रो अभिभावकहरूलाई विशेष गरेर अहिले 15देखि 25 30 वर्षको एजभित्रको 11-12 पढ्ने विद्यार्थीहरू यसमा परेको छ। यसमा हाम्रो अनुभव के छ भने अभिभावकले आफ्ना बच्चाहरूको निगरानीमा कमी भएको जस्तो हुन्छ। जस्तो लमजुङको विद्या बच्चा केटा हामीले यहाँ समातेका थियौँ, सोद्धाखेरि उहाँको अभिभावकले सोद्धाखेरि उहाँले तपाईँको बच्चा कहाँ छ भन्दाखेरि उहाँले गेम खेल्न गएको छ भन्ने कुरा गर्छ। बच्चा गेम खेल्न गएको छ भन्ने छ, तर उहाँ चाहिँ यहाँ सुनुले बेलाइएर आइसक्यो। आफ्नो बच्चा कहाँ गइरहेको छ, कोसँग सङ्गत गरिरहेको छ, उसको गतिविधिहरू के के छ त भन्ने कुराको चाहिँ निगरानी भएको छैन। र धेरैले होस्टेलमा राख्ने र अभिभावकहरू विदेश जाने यस्ता अवस्थाका बालबच्चाहरू चाहिँ निगरानीमा परेका छैन। त्यो सङ्गतले चाहिँ फसेको छ। जब लतमा पर्छ, लतमा परेपछि लतबाट निक्लन निक्लेर उब्कन सक्ने ठाउँ छैन। त्यस कारण सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भने यो आफ्नो बालबच्चाहरू, आफ्नो छोराछोरीहरूलाई चाहिँ राम्रोसँग उसको निगरानी गर्नु पर्यो। उसको साथी सङ्गति के छ, ऊ दिउँसो कहाँ जान्छ, उसले खर्च कति गर्छ, उसको गतिविधिहरू के छ। ड्रग्स हुने बित्तिकै उसको गतिविधि चेन्ज हुन्छ, हाउभाव सबै चेन्ज हुन्छ, मानसिक सबै कुरा चेन्ज हुन्छ, एक्लै बस्न खोज्छ, एक्लै खान खोज्छ। त्यस्तो तत्काल देख्ने बित्तिकै हामीले यी समस्याहरू समाधान गर्ने, उपचार गर्ने र कसरी चाहिँ नियन्त्रण गर्ने कुरो लाग्नुपर्छ। अभिभावकले चाहिँ यसमा सचेत भएन, यसतर्फ चाहिँ अभिभावक आफूले मेरो बच्चा बच्चीलाई निगरानी गर्नु भएन भने यो चाहिँ अझ भयङ्कर समस्या फसिदिन्छ।
यतिखेर ओएस नेपाल हेरिराख्नु बस्नुभएको सम्पूर्ण लाखौँ जनताहरूलाई यतिखेर हामी इलाका प्रहरी कार्यालय रूपन्देही सिमानाका बेलियाका प्रहरी प्रमुख वीरबहादुर थापासँग कुराकानी गऱ्यौँ। समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद। अब मेरो एउटा जनचेतना अभिवृद्धिको लागि यो कार्यक्रम सञ्चालन गरिरहेको छ। सम्पूर्ण यहाँ देखिरहनुभएका मेरा दर्शकहरू सबैलाई चाहिँ यस विरुद्धमा चाहिँ लाग्न ऐक्यबद्धता जनाइदिन हुन मात्र म इलाका प्रहरी कार्यालय बेलायतबाट चाहिँ हार्दिक अनुरोध गर्छु। नागरिक।
जस्तो सर पनि यो अभियानमा हुनुहुन्छ?
म यो अभियानको मूल कमिटीको सदस्य र म यस ठाउँको गाउँ समाजको पूर्व अध्यक्ष पनि हो।
हजुर।
हामीहरूले यो अभियानहरू पहिला पनि हामीले सञ्चालन गर्न खोजिरहेका थियौँ र केही मात्रामा हामी गरेका पनि थियौँ। तर अहिले यस्तो आइदियो कि हामीलाई यस्तो साथ पाउने हिसाबले हामीलाई प्रहरीले यस्तो साथ दियो कि उहाँहरूको कार्यक्रम नै यही आइदियो कि सिधा कारबाही भनेर जुन उहाँहरूको कार्यक्रम आयो र यो ड्रग्स रोक्नुपर्छ भन्ने किसिमको जुन कार्यक्रम आएको छ, त्यो कार्यक्रमलाई हामी एकदम यहाँका गाउँ समाजदेखि लिएर हरेक सङ्घ संस्थादेखि लिएर सबै हामी यति खुसी छौँ कि यो कार्यक्रम आइदिएर हामी अब यस ठाउँलाई चाहिँ यो दुर्व्यसनी मुक्त क्षेत्र बनाउन हामी सक्छौँ भन्ने एउटा हामीलाई ठुलो विश्वास आएको छ।
योभन्दा अगाडि तपाईँहरूको अभियान थियो कि थिएन?
थियो हामी प्रत्येक
थियो। अनि पहिला कस्तो सहयोग पाउनुभयो, अहिले जस्तो वीरबहादुर थापा आएपछि कस्तो सहयोग पाउनु भएको छ?
पहिला हामीले त्यति धेरै त हामीले सहयोग त पाएका थिएनौँ, यति अहिले जति सहयोग पाएका थियौँ त्यति पहिला हामीले सहयोग पाएनौँ। अहिले त कस्तो छ भन्दाखेरि हरेक नागरिक यस्तो छ कि हामी सबै लाग्नुपर्छ भन्ने किसिमको सबैमा उत्सुकता आएको छ, अहिले
ए, अनि यसमा जस्तो कतैबाट विरोधहरू आएको छैन?
विरोध आएको छैन।
छैन। यस यहाँबाट जस्तो यो अलि व्यस्त ठाउँमा भयो नि तपाईँहरूको यो अभियान।
यो के छ भन्दा नेपालकै बिच पर्यो र एउटा भारतबाट धेरै यात्रुहरू प्रवेश गर्ने ठाउँ पनि पर्यो। हामीलाई गाह्रो त गाह्रो छ, मान्छेहरू पहिचान गर्न गाह्रो हुन्छ।
अब धेरै मान्छेको भिडबाट हामीले चाहिँ उनीहरूलाई चाहिँ छान्नुपर्ने कुराहरू हुन्छ, यो मान्छे हो कि होइन भन्ने एउटा राम्रोसँग निगरानी गर्नुपर्ने कुराहरूमा चाहिँ हामीलाई चाहिँ त्यसलाई अवरोध त अलिअलि त हुन्छ। तर पनि हामीले चाहिँ यो शङ्का गरेका व्यक्तिहरूलाई अहिलेसम्म हामीले फरक परेका छैनौँ। अहिलेसम्म हरेक जसलाई हामीले बोलाएका छौँ त्योबाट केही न केही चिज चाहिँ निस्किएको छ, या त उसले सेवन गरेर आएको छ या त उसँग सामानहरू भेटिएको छ। यो चाहिँ हामीले गरेको उसमा चाहिँ जस हामी सफलतामा आइरहेको
ल, यो अभियानमा लागिराख्नु भएको छ, त्यसको लागि हजुरहरूलाई पनि बधाई छ। अभियान सफल होस् र समय दिनुभयो नागरिक समाजको अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ
अनि र हेरिराख्नु भएको वेस्ट नेपाल हेरिराख्नु भएको दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुरको तर्फबाट, नागरिक समाजको तर्फबाट?
मैले के सन्देश दिन चाहन्छु भन्दा सबभन्दा पहिलो भनेको बाबुआमाले आफ्नो बच्चाहरू कस्तो गतिविधिमा छ त्यसलाई निगरानी राखिदिनुहोस्। किन भन्दा घरको लापरवाहीको कारणले, ख्याल नगर्नको कारणले तपाईँहरूको बच्चाहरू बिग्रिरहेको छ। तपाईँको बच्चा कहाँ गएको छ, के गरेको छ, कुन टाइममा के गर्ने हो, त्यो कुरा घरको गार्जियनहरूले त्यो निगरानी राखिदिनु भएन भने तपाईँहरूको बच्चा बिग्रिनेछ। त्यो बिग्रिनबाट बच्नको लागि चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरूले के गरिरहेको छ भन्ने निगरानी राखिदिनु हुन मेरो अनुरोध छ।
समय दिनुभयो, समयको लागि धन्यवाद।
हस् त, धन्यवाद। यहाँ।
यतिखेर दर्शकहरू हामी इलाका प्रहरी कार्यालय रुपन्देही नाका, जो यहाँ नेपालको दोस्रो ठुलो सीमा नाका भनेर चिनिन्छ, यतिखेर हामी लागु औषध विरुद्धको सिधा कारबाही अभियानमा छौँ र विशेष गरेर हाम्रो वेस्ट नेपालको टिम पनि यस नाका क्षेत्रमा आएको छ। देख्न सक्नुहुन्छ यो प्रत्यक्ष प्रसारणमा भैरवा भन्सार कार्यालय रूपन्देहीमा छौँ। यहाँ देख्न सक्नुहुन्छ प्रत्येक सङ्घ संस्थाको लागु औषध अभियान अन्तर्गत लेखिएका ब्यानरहरू। लगभग यहाँ 26वटा सङ्घ संस्थाको आबद्ध रहेको सौजन्य ब्यानरहरू पनि देख्न सकिन्छ। प्रत्येक टोल, प्रत्येक गाविस, गाउँपालिका, नगरपालिकादेखिबाट लागु औषध के हो भनेर यहाँ देख्न सकिन्छ दर्शकबिन। ओएस 5 नम्बर प्रदेश अन्तर्गत ओएस नेपालको ब्युरो टिम यतिखेर रूपन्देही जिल्लाको सिमानाका बेलियामा आएको छ।
ल जानु जानु बस्नु जानु।
यसरी गरिन्छ यो सीमा नाकामा चेक जाँच। लागु औषध नियन्त्रण अभियानमा तीव्र रूपमा नेपाल प्रहरी लागि छ। यस्तै गरेर नागरिक समाज, यहाँका स्थानीय सङ्घ संस्थाहरू, दर्शकहरूको धेरै प्रक्रियाहरू पनि आएको छ। धेरै ठाउँबाट दर्शकहरूले भन्नुभएको छ यो त एकदमै राम्रो काम पनि हो, कतिले विरोध पनि गरेका छन् भने नेपाल प्रहरी र सङ्घ संस्थाले शङ्का लागेको व्यक्तिहरूलाई यसरी चेक जाँच गरेर आफ्नो अभियान चलाएको छ। र इलाका प्रहरी कार्यालय बेलियाका प्रहरी प्रमुख भन्नुहुन्छ, लागु औषध नियन्त्रण न्यून पार्छौँ हामी। यहाँको अभियानलाई पनि हामी बधाई दिन चाहन्छौँ। दर्शकबिन, अब तपाईँहरूलाई हामी एकछिन लग्दैछौँ भैरवा भन्सार कार्यालयको दृश्य देखाउन। दर्शकबिन, दर्शकहरू, यतिखेर हामी भैरवा भन्सार कार्यालयको परिसरभित्र पस्दैछौँ। वेस्ट नेपालको ब्युरो टिम। यो तपाईँहरू देख्न सक्नुहुन्छ, भन्सार कार्यालयमा राखिएका निलामी प्रक्रियामा रहेका सवारी साधनहरू, विभिन्न कम्पनीका गाडीहरू जो नेपाल सरकारको आँखा छली भन्सार छली भित्रिने क्रममा नेपाल प्रहरीले समातेको गाडीहरू देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ट्रकहरू छ, जस्तै यो भन्सार राजस्वको तिरेर निक्लिने अभियानमा लाइनमा देख्न सक्नुहुन्छ। नेपालको दोस्रो नाका भनेको सुनौली भन्सार रुपन्देही नाका हो। भैरवा भन्सार कार्यालय परिसरमा हामी पुग्दैछौँ। तपाईँहरूलाई हामी भैरवा भन्सार कार्यालयको गतिविधि प्रत्यक्ष प्रसारणमा देखाइरहेको छौँ। वेस्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यतिखेर हामी भैरवा भन्सार कार्यालयको मेन दृश्यमा छौँ। सेवाग्राही कक्ष भन्ने पनि यहाँ देख्न पाइयो।
ल कम्प्लिट भयो सर।
भन्सार कार्यालयको एउटा यो फाटा हो। दर्शकबिन, लाइभ हेरेर बस्नुभएका नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभाग भैरवा भन्सार कार्यालयको नागरिक वडापत्र देख्न सक्नुहुन्छ। 5 नम्बर प्रदेश अन्तर्गत वेस्ट नेपालको ब्युरो टिम यतिखेर भैरवा भन्सार कार्यालयको विभिन्न गतिविधिहरू। यतिखेर हामी भन्सार कार्यालयको कार्यालय प्रमुखको अफिसतिर जाँदैछौँ। यो देख्न सक्नुहुन्छ दुर्घटना न्यूनीकरण सम्बन्धी बोर्डहरू।
हामी कार्यालय प्रमुखको दोस्रो प्रशासन शाखामा आएका छौँ। पद्मराज आज शनिबार।
सबै उतै छ, अब कसलाई रोक्ने कसलाई नरोक्ने
10 दिनको लागि हो सर।
10 दिन भयो भने पढ्छ नि त, फेरि अर्को साल पढ्दैन।
सर, तपाईँलाई स्वागत छ वेस्ट नेपालमा। आज शनिबार पनि काम गर्नु भएको रहेछ।
हाम्रो त सधैँ हुन्छ।
हजुर, वेस्ट नेपाल करोडौँ जनताले हेरिराख्नु भएको छ, उहाँहरूलाई आज कस्तो सेवा दिइराख्नु भएको छ हल्का कि जानकारी दिनुहोस् न भैरव नाकाबाट।
हाम्रो अब रेगुलर हुने कामहरू हुन्छ नि जुन, त्यो हाम्रो चाहिँ आज 12-1 बजीसम्म त्यो सबै दिन हुन्छ कि हाम्रो।
हजुर, सधैँ हुन्छ। जस्तै हजुरहरूले शनिबारको दिन पनि काम गर्दाखेरि जस्तो हजुरहरूलाई बिदा हुन्न, के छ छुट्टै सरकारले के गराएको छ हजुरहरूलाई योजना?
त्यस्तो केही पनि हुँदैन हाम्रो, त्यो रेगुलर तलब भत्ता मात्रै हो होइन, अरू केही पनि हुँदैन हाम्रो।
हजुर,
अब त्यो हामीलाई इन्सेन्टिभ दिन्छ नि त्यो राज्यले।
दर्शकबिन, यतिखेर हामी भैरवा भन्सार कार्यालय रूपन्देही जिल्लामा छौँ। एकजना कर्मचारी भन्नुहुन्छ आज हाम्रो लागि बिदा हुन्न, गाडीहरूको चाप भएको कारणले हामीलाई कुनै पनि बेला जनतालाई सेवा दिनुपर्छ। यस्तै गरेर हामी विभिन्न गतिविधिहरू गर्दैछौँ। भैरवा भन्सार कार्यालयको कार्यरत भन्सार अधिकृतहरूको नामावली यस्तो छ। नेपालको दोस्रो सिमाना नाका इलाका प्रहरी कार्यालय बेलिया रूपन्देही, यस्तै भैरवा राजस्व कार्यालय विभागको माथि पर्यटनबाट हामी यो दृश्य लिँदैछौँ। यतिखेर यहाँ हजारौँ गाडी देख्न सक्नुहुन्छ। राजस्व तिरेर निस्किने लाइनमा देख्न सक्नुहुन्छ ट्रकहरू।
पहिलेबाट कहिले होला सर?
तपाईँहरूको यो काम कारबाहीको बारेमा केही जानकारी दिनुहोस् न। वेस्ट नेपाल हेरिराखेर बस्नुभएको सम्पूर्ण यो करोडौँ जनताहरूलाई आज शनिबारको दिन पनि तपाईँहरूको यो
मलाई थाहा भएन, म के भन्दै
भन्सार कार्यालयको काम कारबाही गतिविधिहरू के छ यसो जानकारी दिनुहोस् न।
काम कारबाहीहरू त अब भनौँ न राम्रो तरिकाले चलिराखेको छ। अब बिहानैदेखि साँझसम्म बेलुका अबेरसम्म पनि अब गाडी पास जाँच पास भइरहन्छ।
हजुर,
सेवा हामी दिइराखेकै छौँ।
कस्तो खाले जस्तो यो तपाईँको अहिले गाडीहरूको लाइनको चाप छ, अनि यसमा कस्तो तरिकाले भन्सार काट्नु भएको छ हजुरहरूले, कतिसम्मको सामान ल्याउन पाउँछ? यो वेस्ट नेपाल लाइभ हेरिराख्नु भएको जनताहरूलाई अलिकति जानकारी दिनुहोस् न।
अब त्यो मालवस्तु जतिसुकै ल्याउन् होइन, अब त्यसमा कुनै रकमको कुरा हुँदैन होइन, एमाउन्टको कुनै सीमा तोकिएको छैन।
हजुर हजुर।
जतिसुकै एमाउन्टको ल्याउँछन्, हामी त्यो अनुसारको आफ्नो दरबन्दी मूल्याङ्कन हेरेर त्यो अनुसारको जाँच पास गर्छौँ।
जस्तै यो भन्सारमा इन्डियन गाडीहरू कसरी तपाईँहरूले शुल्क लिने गर्नुभएको छ र के के प्रक्रिया पुऱ्याउनु पर्छ इन्डियाबाट नेपाल आउने गाडीहरूलाई?
अब मालवाहक गाडीहरू उताबाट लिएर आउँदाखेरि मालवस्तु त्यसमा अब इन्भोइस हुन्छ, बिल अफ एक्सपोर्ट हुन्छ, ट्रान्सपोर्टको कागजातहरू हुन्छन् होइन, त्यो सबै लिएर आउँछन्। अनि लिएर आएपछि हामी त्यो अनुसारको यहाँ प्रागपत्र भनौँ न एजेन्टहरू मार्फत भर्छन्, त्यसै आधारमा हामी गर्छौँ।
हजुर, यस कार्यालयको के हुनुहुन्छ?
म नासु सुब्बा,
हजुर, हजुरको नाम?
वीरेन्द्र पाण्डे।
दर्शकवृन्द, यतिखेर हामी भैरवा नाका कार्यालयमा नासु वीरेन्द्र पाण्डेसँग कुराकानी गऱ्यौँ। धेरै श्रोताहरूको प्रतिक्रियाहरू पनि आएको छ। यतिखेर हामी यो भन्सार कार्यालयको अफिसदेखि हाम्रो यो वेस्ट नेपालको 5 नम्बर प्रदेश ब्युरोको टिम र दाङ बर्दिया बाँके ब्युरोको टिम यतिखेर हामी भैरवामा छौँ। यहाँ जे जस्तो गतिविधि भएको छ प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यतिखेर हामी 5 नम्बर प्रदेश अन्तर्गत भैरवा भन्सार कार्यालय बेलिया रूपन्देहीमा छौँ। वेस्ट नेपाल हेरेर बस्नुभएको सम्पूर्ण लाखौँ श्रोताहरूलाई धन्यवादसँगै म बिदा चाहन्छु। वेस्ट नेपाल 5 नम्बर प्रदेश दाङ जिल्ला सिनियर रिपोर्टर सागर थापा।